दर्शकवृन्द नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कण्डेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपाल र जापानबीच सरकार सरकार र जनता जनताबीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको जानकारी। हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको जानकारी। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा अधिकार हस्तान्तरण गर्न नचाहने समस्या हुँदा प्रदेशमाथि प्रश्न उठ्यो। गण्डकी मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे प्रदेश सरकारप्रति प्रश्न उठ्नुका कारण परम्परागत केन्द्रीकृत शासन सत्ता रहेको दावी। सक्कली मधेसवादी दल माओवादी मात्रै भएको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मधेसी जनताको मुक्तिको सम्पूर्ण जिम्मा पनि माओवादीले लिएको जानकारी। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बहुल राष्ट्रिय चरित्रको देश बनाउन आन्दोलन र सङ्घर्ष गर्ने, देशका शासकहरूमा एकल नस्लीय चरित्र देखा परेको महतोको भनाई। नामाङ्कन संयुक्त सङ्घर्ष समिति र केबलकार विरुद्ध सङ्घर्षरत पक्षले अब संयुक्त आन्दोलन गर्ने, आन्दोलनमा दमन गरेको भन्दै ताप्लेजुङका सिडिओ नेत्रप्रसाद शर्मा र जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डिएसपी रवि रावलको परिवारको फोटो सार्वजनिक गर्ने। नेकपा माओवादी केन्द्रले चलाइरहेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव पनि जोडिए। सप्तरीको राजविराजमा आयोजित स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी र नागरिक समाजका अगुवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी। नेपाल शिक्षक महासंघले सातवटा प्रदेशमा आयोजित शिक्षा ऐनका लागि खबरदारी जुलुस, विरोध सभा र ध्यानाकर्षण पत्र बुझाए। अब काठमाडौँमा केन्द्रित आन्दोलन गर्ने। लुम्बिनी प्रदेश सरकारको राजस्व सङ्कलनमा कमजोर। चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल अनुमानित लक्ष्यको 44% मात्र राजस्व सङ्कलन। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 मा सङ्घीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने अनुदान लिनका लागि प्रदेश र स्थानीय तहले फागुन मसान्तसम्म प्रस्ताव हाल्न सक्ने आयोगद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार भिजिबिलिटी कमजोर हुँदा प्रतिकूल मौसमका कारण हवाई सेवा प्रभावित। कार्यालय प्रवक्ता रिन्जी शेर्पाका अनुसार दोहाबाट काठमाडौँका लागि आएका कतार एयरवेजका QR 652 लगायतका जहाज कलकत्ता डाइभर्ट। महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन। श्रेष्ठ नेपालको पहिलो महिला न्यायाधीश तथा सर्वोच्च अदालतमा पुग्ने दोस्रो महिला हुन्। दिक्तेल बजारमा प्रथम राष्ट्रिय बाँस सम्मेलन सुरु। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म व्यापार व्यवसाय गरिरहेका बाँस व्यवसाय स्थानीय स्तरमा उत्पादन भएको कृषि उपज र खाद्यान्नका विभिन्न परिकार लगायत 51वटा स्टल। बेनीको कुमारी बहुद्देश्य सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापासहित 25 जना विरुद्ध 1 अर्ब 13 करोड बिगो मागदाबी गर्दै जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता। म्याग्दी जिल्ला अदालतमा सरकारी वकिल कार्यालयले मागदाबी सहितको अभियोग पत्र दर्ता। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ नाफा कमायो। विद्युत बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी। देशको अर्थतन्त्रले अझै पनि थुप्रै कठिनाइको सामना गरिरहेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। चीनको अर्थतन्त्रले अझै पनि थुप्रै कठिनाई र चुनौतीको सामना गरिरहेको भनाई। दक्षिण कोरियाको संवैधानिक अदालतद्वारा कार्यवाहक राष्ट्रपति चोइ साङ मोकको संवैधानिक अदालतको न्यायाधीश नियुक्त असंवैधानिक भएको फैसला। सदनले अनुमोदन गरेको न्याय उम्मेद्वारमा युन होपको नियुक्त संविधान अन्तर्गत सांसदले दिएको अधिकारको उल्लङ्घन भएको फैसला। कर्णाली प्रदेशमा तय भएको दशौं राष्ट्रिय खेलकुदको मिति फेरि सर्यो। दशौं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेलेर व्यावसायिक फुटबल खेल्ने नेपाली राष्ट्रिय टिमकी कप्तान एन्जिला तुम्बाबो सुप्पा ग्रिस प्रस्थान। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाह, केन्द्रीय सदस्य पेमा डोल्मा लामा र महिला टिमकी व्यवस्थापक बिन्दा देवानले गरे विदाई। हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानमा हल्का हिमपातको सम्भावना। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।